मधेस प्रदेश लोकसेवा आयोगले सहायक पाँचौं तहलाई सोधेका प्रश्न र तिनको उत्तरहरू। प्रश्न नम्बर 1 मा रहेको छ, अफ्रिका महादेशको अग्लो पहाड कुन हो? किलिमन्जरो। प्रश्न नम्बर 2, वन ऐन 2049 अनुसार नेपालमा वन जङ्गललाई कति प्रकारले विभाजन गरिएको छ? यसको सही उत्तर रहेको छ 7 प्रकारले। प्रश्न नम्बर 3 मा रहेको छ, नदी र तिनको मुहानको नमिल्दो जोडी छान्नुहोस्। कमा रहेको छ अरुणको तिब्बत, खमा लिखुको दुधकुण्ड, गमा बुढी गण्डकी गणेश हिमाल, घमा रहेको छ महाकाली अपी हिमाल। यसको नमिल्दो जोडी चाहिँ अप्सन ख लिखु दुधकुण्ड। प्रश्न नम्बर 4 मा रहेको छ, म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा को थिए? यसको सही उत्तर रहेको छ जोन द्वितीय। त्यसैगरी प्रश्न नम्बर 5, हाल नेपालमा स्थानीय सरकारका इकाइहरू कति रहेका छन्? यसको सही जवाब रहेको छ 753। प्रश्न नम्बर 6, गाई जात्रा पर्व कुन जातिसँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ नेवार जाति। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, सही जोडा मिलाउनुहोस्। यसको सही जोडा रहेको छ वैशाख शुक्लको अक्षय तृतीय, असार शुक्ल गुरु पूर्णिमा, कार्तिक शुक्लको हरिबोधिनी एकादशी, चैत्र शुक्ल रामनवमी। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, 2078 को जनगणना अनुसार मधेस प्रदेशको जनसङ्ख्या कति छ? यसको सही उत्तर रहेको छ 54,04,145 जना। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल कहिलेदेखि सञ्चालनमा आएको हो? यसको सही उत्तर रहेको छ 16 मे 2022 देखि। प्रश्न नम्बर 10 मा रहेको छ, वाट्सएपको आविष्कारक को हुन्? यसको सही उत्तर रहेको छ जान कोउम। प्रश्न नम्बर 11 मा रहेको छ, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर रहेको छ सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 12, कम्प्युटरमा आउने HTTP ले केलाई बुझाउँछ? यसको सही उत्तर रहेको छ हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल। प्रश्न नम्बर 13, सार्कका वर्तमान महासचिवको नाम के हो? यसको सही उत्तर रहेको छ गोलाम सरवार। प्रश्न नम्बर 14 मा रहेको छ, होमियोपेथी उपचार पद्धतिको जन्मदाता को हुन्? यसको सही उत्तर रहेको छ स्यामुअल हनिमेन। प्रश्न नम्बर 15 मा रहेको छ, दिएका मध्ये कुन देशले सगरमाथाको शिखरमा मौसम स्टेसन स्थापना गरेको छ? यसको सही उत्तर रहेको छ चीन। त्यसैगरी प्रश्न नम्बर 16, नेपालले कहाँबाट सर्वप्रथम स्याटेलाइट प्रक्षेपण गरियो? यसको सही उत्तर रहेको छ USA, यानि कि अमेरिकाबाट। प्रश्न नम्बर 17, 2022 को अन्तर्राष्ट्रिय योग दिवसको नारा के थियो? यसको सही उत्तर रहेको छ योगा फर ह्युम्यानिटी। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, विश्व ब्याङ्कको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ सन् 1945 मा। त्यसैगरी प्रश्न नम्बर 19, संयुक्त राष्ट्रसङ्घ विश्व पर्यटन सङ्गठनको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ सन् 1975। प्रश्न नम्बर 20 मा रहेको छ, नेपालमा सिमसार क्षेत्रले कति प्रतिशत क्षेत्रफल ओगटेको छ? यसको सही उत्तर रहेको छ 4.6%। त्यसैगरी प्रश्न नम्बर 21 मा रहेको छ, नेपालको कुन सङ्कटापन्न वन्यजन्तु हो? यसको सही उत्तर रहेको छ रेड पान्डा। त्यसैगरी प्रश्न नम्बर 22, प्लास्टिकको आविष्कारक कहिले भएको हो? यसको सही उत्तर रहेको छ सन् 1906 मा। त्यसरी प्रश्न नम्बर 23 मा रहेको छ, कुन जोडी अमिल्दो जोडा हो? कमा रहेको छ माघीको थारू, चोनामको चेपाङ, सिरुवाको राजवंशी, वाहाको थकाली। यसको सही उत्तर रहेको छ वाहा थकाली। वाहा चाहिँ थकाली जोडी मिल्दैनन्। प्रश्न नम्बर 24 मा रहेको छ, निम्न कथनहरू ठिक बेठिक के हुन् छुट्याउनुहोस्। कमा रहेको छ, खानी खोला ललितपुर जलविद्युत आयोजनाको उत्पादन सुरु सन् 2016 देखि भएको हो। खमा रहेको छ, नेपालमा 2078 फागुनसम्ममा 94% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको थियो। यसको सही आन्सर रहेको छ क र ख दुवै ठिक, यानि कि खानी खोला जलविद्युत आयोजनाको उत्पादन सुरु सन् 2016 देखि भएको हो। त्यसैगरी नेपालमा चाहिँ 2078 फागुनसम्ममा 94% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको थियो। अर्को प्रश्न, प्रश्न नम्बर 25 मा रहेको छ, पञ्चगव्यमा तलको कुन वस्तु समावेश गरिँदैन? यसको सही उत्तर रहेको छ सुन। त्यसैगरी प्रश्न नम्बर 26 मा रहेको छ, भृकुटीले आफू तिब्बत जाँदा आफूसँग लगेको बौद्ध भिक्षु को थिए? यसको सही उत्तर रहेको छ शिलमञ्जु। प्रश्न नम्बर 27मा रहेको छ, सही जोडा मिलाउनुहोस्। यसको सही जोडा यस प्रकार रहेको छ, कास्कीको सारङकोट, तनहुँको बन्दीपुर, नुवाकोटको सही जोडा रहेको छ देवीघाट, त्यसैगरी डडेलधुराको अलिताल। प्रश्न नम्बर 28मा रहेको छ, लिम्पियाधुरा के का लागि चर्चित छ? यसको सही उत्तर रहेको छ सीमा विवादको कारण। त्यसैगरी प्रश्न नम्बर 29मा रहेको छ, पर्वत शिखरहरू पूर्वबाट पश्चिमको क्रम मिलाउनुहोस्। सबैभन्दा पूर्वमा माउन्ट एभरेस्ट, त्यसपछि माउन्ट फुजी, गमा छ माउन्ट केटु, त्यसपछि माउन्ट अपी। यसको सही जोडा रहेको छ, यानि पूर्वदेखि पश्चिमको सही क्रम रहेको छ, पहिला माउन्ट फुजी, त्यसपछि माउन्ट एभरेस्ट, त्यसपछि माउन्ट अपी, त्यसपछि माउन्ट केटु। अन्तिम प्रश्न, प्रश्न नम्बर 30मा रहेको छ, सूर्यबाट आउने प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? यसको सही उत्तर रहेको छ 8 मिनट 20 सेकेन्ड।